एउटा 80 महिना लागेर बनेको सुरुङ मार्ग चाहिँ बन्दै गर्दाखेरि नेपाली इन्जिनियरहरूलाई त्यो सम्बन्धी चाहिँ प्रशिक्षण दिएर हुन्छ कि अथवा त्यहाँ बन्दै गर्दाखेरि त्यहाँ विस्तृत रूपमा अवलोकन गर्न लगाएर चाहिँ यो यो विषय हो, यसरी सञ्चालन गर्नुपर्छ भन्ने खालको एउटा चाइनिजहरूसँगै राखेर अथवा जापानिजहरूले बनाएको जापानिजहरूसँगै राखेर चाहिँ एउटा नेपालीहरूलाई नै ट्रेनिङ दिएर त्यो चाहिँ आज नेपालीहरूको हातबाट सञ्चालनमा ल्याउनु पर्ने होइन र? हो, आज बनाइदिने अर्कै भयो, सञ्चालनमा ल्याउने अर्कै भयो, त्यहाँ दक्ष कर्मचारी पनि अरू नै छन् भने त्यो नागढुङ्गा सुरुङ मार्ग भनेको हामी नेपालीका लागि चाहिँ ठ्याक्कै ऋण काटेर किनेर ल्याएको नौनी घिउ, त्यो पनि तताएर घिउसम्म बनाउन आउँदैन। ठ्याक्कै यही घटनासँग मिल्छ। निर्माण सुरु गरेको 80 महिनापछि चाहिँ आज साउन 11 गते 2083 सालमा चाहिँ नागढुङ्गा सुरुङ मार्ग उद्घाटन हुँदैछ। अनि यो उद्घाटन आज हुँदै गर्दाखेरि चाहिँ यो राम्रो कामको जस चाहिँ कसले लिने भनेर एउटा कम्पिटिसन भयो। अनि यो फरक पाटो भयो। यो कसले जस लिने भन्ने कुरा त राम्रो कामको जस लिने, नराम्रो कामको चाहिँ दोष नलिने भन्ने त हाम्रो नेपालको परम्परा नै हो। तर यो एउटा उद्घाटन हुँदै गर्दाखेरि आज ठ्याक्कै चाहिँ यहाँ हाम्रो नेपालीहरूको चाहिँ के बानी छ भने एउटा ऋण काटेर भए पनि घिउ खानुपर्ने बानी छ, हैन? ठ्याक्कै आज त्यो घिउ चाहिँ एक बट्टा घिउ चाहिँ ठ्याक्कै आज नागढुङ्गा सुरुङ मार्ग भइदियो कि। आजको दिनमा उद्घाटन हुँदै गर्दाखेरि यो सुरुङ मार्ग बनायो कसले? बनायो जापानिजले। अनि हाम्रो देशको पैसा बाहिरियो, हाम्रो देशको लगानी चाहिँ विदेशीले लग्यो, किनभने जापानले बनायो, जापानिजले नै हाम्रो पैसा लग्यो, हैन? पहिलो कुरा। अब भइदियो के भने अब सुरुङ मार्ग सञ्चालनका लागि चाहिँ दक्ष कर्मचारी हाम्रो देशमा छैनन्। त्यो अत्याधुनिक प्रविधि जडान गरिएको सुरुङ मार्ग चाहिँ सञ्चालन गर्नका लागि आजको दिनमा चाइनिजले ठेक्का लियो। अब त्यो सुरुङ मार्ग चाहिँ चाइनिजले सञ्चालन गर्दैछ। अब ठ्याक्कै यो घटना र त्यो नौनी घिउ ऋणमा किनेर ल्याएको घटना कसरी मिल्छ भन्नुहुन्छ भने नेपालीहरूलाई घिउ खान अत्याधिक मनपर्ने, ऋण काटेर भए पनि घिउ खानुपर्ने, किनेर ल्याए र नौनी घिउ किनेर ल्याए। अनि त्यो नौनी घिउ त खार्नु पर्यो, नौनी घिउ नखारिकन त खान योग्य हुँदैन, घिउ बन्दैन, हैन? तर घिउ त किनेर ल्याए, नौनी घिउ त किनेर ल्याए, ऋण काटेर त्यो पनि। अब के भयो, त्यहाँ त्यो खारेर घिउ बनाउने दक्ष जनशक्ति छैन। अब हामीले के गर्नु पर्यो, या त त्यही जहाँबाट किनेर ल्याएको त्यसैलाई गुहार्नु पर्यो, त्यही साउजीलाई गुहार्नु पर्यो, होइन भने छिमेकी कोही जसलाई चाहिँ एउटा घिउ तताउन आउँछ, त्यो नौनी घिउ तताउन आउँछ र घिउ खार्न घिउ बनाउन आउँछ, उसैलाई गुहार्नु। अब के भइदिन्छ भने हामीले त्यो नौनी घिउ किनेर ल्याउँदाखेरि घरसम्म ल्याइसकेपछि हो साँच्चीकै त्यो पसलेले पनि आएर चाहिँ घिउ खारिदियो, नौनी घिउ खारिदियो र त्यसलाई घिउ बनाइदियो भने हामीले खान पायौँ, अथवा छिमेकीले पनि त्यो मानेर चाहिँ त्यसलाई नौनी घिउ खारेर घिउ बनाइदियो भने हामीले खान पायौँ। होइन भनेदेखि त्यो के भयो, त्यो घिउ किनेर ल्याउनु र नल्याउनु एउटै भयो। आजको दिनमा नागढुङ्गा सुरुङ मार्गमा पनि ठ्याक्कै नौनी घिउ जो चाहिँ हामीलाई न तताउन आउँछ न हामीसँग पैसा थियो, हामीले ऋण गरेर किनेर ल्याएको, त्यो पनि तताउन आएन। ठ्याक्कै त्यही हो। किनभने आजको दिनमा चाइनिजहरूलाई राखेर चाहिँ एउटा चाइनिजलाई चाहिँ सञ्चालन गर्न लागेको यो नागढुङ्गा सुरुङ मार्ग भोलिको दिनमा कहीँ कतै चाइनिजले साथ दिएनन् अथवा चाइनिज दक्ष जनशक्तिको चाहिँ अनुपस्थिति भयो भनेदेखि यो सुरुङ मार्ग तुरुन्तै बन्द हुने सम्भावना देखिन्छ। किनभने नेपालमा दक्ष कामदार छैन, दक्ष कर्मचारी, दक्ष जनशक्ति छैन यो सुरुङ मार्ग सञ्चालन गर्न सक्ने। अनि भएन त हामी नेपालीको लागि त्यो नागढुङ्गा सुरुङ मार्ग विकास भनेको चाहिँ एउटा ठ्याक ऋण काटेर किनेर ल्याएको नौनी घिउ जस्तै भयो। खान पनि मन छ, पैसा पनि छैन, ऋण गरेर ल्याइयो, त्यहाँमाथि तताउन पनि जानिँदैन। यो सुरुङ मार्ग 80 महिना लागेर बन्दै गर्दाखेरि नेपालमा के नेपाली जनशक्तिहरूलाई चाहिँ दक्ष बनाउन सकिँदैन थियो यति बेलासम्म? यो सुरुङ मार्गको बारेमा चाहिँ नेपाली इन्जिनियरहरूलाई राम्रोसँग स्टडी गर्न लाएर त्यहाँ चाहिँ सञ्चालनका लागि।